नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। राजनीतिमा सधैँ चर्चा हुन्छ नयाँ नेतृत्वको, युवा नेतृत्वको, अझ पुस्ता हस्तान्तरणको। सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसभित्र त युवा राजनीतिज्ञहरूको भूमिकाका बारेमा लामो समयदेखि बहस जारी छ। नेतृत्वमा पुगेका युवाहरूको काम गराई कार्यप्रगति एकातिर छ भने पार्टीभित्रका अन्य युवाहरूले अवसर पाउने सन्दर्भको चर्चा सधैँ भइरहन्छ। नेपाली काङ्ग्रेस यति बेला केन्द्रीय समितिको बैठकमा छ, जहाँ पार्टीको 14औं महाधिवेशनको कार्यतालिकाको तयारी भइरहेको छ। पार्टीको 14औं महाधिवेशनलाई नेपाली काङ्ग्रेसभित्र धेरै कारणले महत्त्वपूर्ण मानिएको छ। खास गरी पुस्ता हस्तान्तरणको विषय, युवा नेतृत्वको स्थापनाको विषय पनि केन्द्रित छ। यो समग्र विषयमा नेपाली काङ्ग्रेसभित्र युवा राजनीतिज्ञहरूको भविष्य के छ, विद्यार्थी पृष्ठभूमिबाट आएका नेताहरूको भविष्य के छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता, नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री कुन्दन राज काफ्ले हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेवी सङ्घबाट अहिलेको महामन्त्री पदबाट निर्वृत्त भएपछि भनौँ न, अझ नेवी सङ्घको अहिलेको कार्य समितिलाई चाहिँ केन्द्रीय समितिले पार्टीले भङ्ग गरिसकेपछि के गर्दै हुनुहुन्छ?
अब नेपाली काङ्ग्रेसका समसामयिक भेला गोष्ठीहरूमा जाने र सबैतिर एक प्रकारले काङ्ग्रेसभित्र चाहिँ निराश अवस्था आएको जस्तो देखिन्छ। सबैतिर नेपाली काङ्ग्रेसको चाहिँ पार्टी नेतृत्वहरूले गरेको आपसी द्वन्द्वको कारणले र विभिन्न कुराहरूले गर्दा तल निराश आएको जस्तो देखिन्छ युवादेखि सबै तहहरूमा। त्यसमा चाहिँ थोरै हैन सहानुभूतिका साथ उत्साहित बनाउने र अहिले रिसेन्ट चाहिँ तराईमा जुन बाढी आयो मधेस, त्यहाँ चाहिँ बाढी आएको ठाउँमा रौतहटमा चाहिँ हामीले राहत लिएर गएर युवाहरूलाई हामीले गरेको सिम्बोलिक हो, युवाहरूलाई चाहिँ देश निर्माणमा, देशको विपद परिस्थितिहरूमा चाहिँ युवा साथीहरू जाग्नुपर्छ भनेर भर्खर हामी रौतहट पुगेर आयौँ। यस्तै समसामयिक कुरामै अब अस्ति जुन फलफुलको विषादीको विषयमा पनि हामी सडकमा आन्दोलनमा आयौँ होइन। अब निर्मलाको एक वर्ष भएको राज्यले केही नगरेको, निर्मला पन्तको बलात्कार पछिको हत्याको विषयमा केही नगरेको हामीले त्यसलाई नै झकझकाउने काम गऱ्यौँ। यस्तै समसामयिक काममा
भनेको नेवी सङ्घको औपचारिक भूमिका अहिले नरहे पनि प्रतिपक्षी दलको एउटा चाहिँ युवा सङ्गठनको रूपमा तपाईँहरू क्रियाशील भइरहनु भएको छ।
हजुर हामी क्रियाशील छौँ।
यो क्रियाशीलताको मूल्य काङ्ग्रेसभित्र पाउन गाह्रो पर्छ भन्छन् धेरै नेताहरू।
ठिक छ। अब यो मूल्य चाहिँ कस्तो भने, जस्तो म तपाईँलाई एउटा 65-63 सालको आन्दोलनमा हामीले सडकमा अब्बल दर्जाको भूमिका निर्वाह गऱ्यौँ, अब्बल दर्जाको। त्यसपछि राज्यले आन्दोलन सफल भएपछि राज्यले चाहिँ जनआन्दोलन घाइतेहरूलाई चाहिँ कार्ड दिने होइन, पैसा दिने होइन, त्यो स्तर ग्रेडिङ गरेर कुन ग्रेडको घाइते हो त्यो अनुसार पैसा दिने कुरा आयो। मैले चाहिँ जनआन्दोलनको म पटक पटकको घाइते हो, मैले कार्ड पनि बनाइनँ, पैसा नि लिइनँ। किन लिन भने मैले जनआन्दोलनमा कार्ड दिन्छ, परिचय दिन्छ भनेर होइन, जनताले स्वतन्त्र पाउँछ, देश सम्पन्न हुन्छ, विकास हुन्छ, नागरिकको अधिकार सुनिश्चित हुन्छ भनेर मैले 65-63 सालको आन्दोलनमा सडकको नेतृत्व गरेको। त्यो कारणले गर्दा म के भन्छु भने मलाई आत्मसन्तुष्टि छ। अब आत्मसन्तुष्टि मलाई छ होइन,
तपाईँको भूमिकालाई मैले विद्यार्थी नेता मात्रै नभएर 62-63को आन्दोलनको अग्रमोर्चामा रहेको नेपाली काङ्ग्रेसको एउटा उदाउँदो नेताका रूपमा व्याख्या गर्दै गर्दा मैले भन्न खोजेको नेपाली काङ्ग्रेसभित्र तपाईँ र तपाईँ जस्ता युवा भनिने नेताहरूको भविष्य छैन भन्ने चर्चा बढी छ।
त्यही त, त्यसलाई त हामीले तपाईँको कुरा स्वाभाविक हो। जस्तो कस्तो हुन्छ भने यहाँ चाहिँ मलाई नेपालमा चाहिँ पञ्चायत कालदेखि अहिले आउँदाखेरि मानसिक रूपले सबै पार्टीका नेतृत्वमा परिवर्तन भएको देख्दिनँ, पाउँदिनँ। उहाँ चाहिँ आफूलाई चाहिँ एउटा शासकको रूपमा, आफू चाहिँ ठुलो पात्रको रूपमा होइन, अब राजा हुँदा विष्णु अवतार भनेको जस्तो अब अहिले कुन अवतार हो त्यस्तो हिसाबले पार्टी नेतृत्वले आफूलाई त्यसरी इस्ट्याब्लिस गर्न चाहनुहुन्छ, आफ्नो परिचय आफूलाई त्यस्तो ठान्नुहुन्छ, त्यस्तो बुझिन्छ, मुखले त्यस्तो भनिँदैन तर व्यवहारले त्यस्तो बुझिन्छ। अब त्यस्तो कुरालाई चाहिँ हामीले युवा साथीहरूले चाहिँ या सबै साथीहरूले चाहिँ त्यो कुरालाई चाहिँ होइन, यो चाहिँ सिस्टमको विकास गर्नुपर्छ, लोकतान्त्रिक पद्धतिको विकास गर्नुपर्छ, यसमा चाहिँ प्रतिस्पर्धा नै एउटा मर्यादित वैज्ञानिक हिसाबले गर्नुपर्छ भन्ने कुराको विचारोपण गर्ने नै युवाले नै हो। त्यही भएर यो कुरा जस्तो हामीले 62-63 सालको आन्दोलनको नेतृत्व गर्न पायौँ सडकबाट, हामीले पञ्चायतको विरुद्ध लड्न नै पायौँ होइन। त्यो पछि अब हामीले पार्टीभित्र व्यवस्थित गर्ने, पार्टीभित्र मर्यादित गर्ने, पार्टीभित्र सबैको भविष्य सुनिश्चित गर्ने, सबैको ओनरसिप चाहिँ पार्टीमा इस्ट्याब्लिस गर्ने र सबैको जात, धर्म, लिङ्ग, भूगोल होइन, समूह, उमेर सबैको प्रतिनिधित्व गर्ने आन्दोलनको नेतृत्व गर्न हामीले पाउँछौँ भन्ने कुरामा काङ्ग्रेसभित्र गणतन्त्र ल्याउन भन्दा पनि काङ्ग्रेसलाई मर्यादित सबैको पार्टी बनाउन, काङ्ग्रेसमा चाहिँ सबैको पार्टी बनाउनु पर्ने जुन अभियान छ त्यो पनि हामीले गर्न पाउनु चाहिँ अवसरको कुराको, यो चाहिँ मैले चुनौती भन्दा नि अवसरको रूपमा लिएको छु नकुल।
काङ्ग्रेसभित्र गणतन्त्र ल्याउन अझै बाँकी छ, तर यो अवसरलाई तपाईँहरूले सदुपयोग गर्नका लागि कमसेकम पार्टीभित्र युवा भनेर देखिएका चिनिएका अनुहारहरूका बिचमा चाहिँ एक खालको एकता, एक खालको चाहिँ सहकार्य आवश्यक हुन्छ। तर तपाईँहरू त आफैमा विभाजित हुनुहुन्छ।
जस्तो यो चाहिँ कस्तो भने, जस्तो कोही माथि धेरै युवा नेताहरूको पनि आफ्नो कर्ममा भन्दा, आफ्नो स्पिडमा भन्दा, आफ्नो बलमा भन्दा, अब या आफ्नो क्षमता भन्दा चाहिँ नेताको बुई चढेर चाहिँ नेतृत्वमा जाने र बाहिर बनावटी रूपले एउटा कुरा भनिरहने तर भित्री रूपले अर्को काम गरिरहने चाहिँ काङ्ग्रेसको नेताहरू, युवा नेताहरूमा त्यस्तो पाइएको छ, देखिएको छ। त्यो कुरा चाहिँ अग्रज हाम्रो सिनियर दाईहरूले त्यो कुराको चाहिँ विश्लेषण गर्नुपर्ने आवश्यकता छ। उहाँहरूलाई सम्पूर्ण काङ्ग्रेसले, युवाले, समाजले, हजुरबुवाले, बुवाले, आमाले होइन, अग्रजहरू सबै विश्वास गरिरहेको अवस्थामा उहाँहरूले चाहिँ आफूलाई चाहिँ विश्वास नगरिरहेको,
भनेको अवसर पाएका युवा नेताहरूले सही भूमिका खेल्न सकेनन्।
हजुर आफूलाई ऊ नगरेको र कसैको चाहिँ यो र त्यो समूहको नाउँमा या केही नाउँमा चाहिँ बुई चढेर नेतृत्वमा चाहिँ इस्टाब्लिस हुने र अरूलाई चाहिँ दण्ड लगाउने र बनावटी प्रतिस्पर्धा गरेको जस्तो देखाउने चाहिँ जुन चलन चलिरहेको छ अग्रज दाजुहरूबाट पनि, यो चाहिँ गलत कुरा हो। यो मलाई लाग्छ जहाँसम्म नकुलजी यो छिटो सुध्रिहाल्छ।
यो महाधिवेशनको चर्चा सुरु भइसकेको छ पार्टीभित्र, कार्यतालिका बन्दैछ।
हजुर
महाधिवेशनको चर्चा आउने बित्तिकै बढीभन्दा बढी युवाहरू चाहिँ केन्द्रीय समितिमा पुग्न पर्यो भनेर बहस हुन्छ काङ्ग्रेसभित्र।
हजुर
तपाईँहरू त्यसमा सहभागी हुँदै पनि आउनु भएको छ।
हजुर
लक्ष्मण घिमिरेको हिजो मात्र एउटा विचार मैले पढेको थिएँ कि यो अहिलेको केन्द्रीय समितिमा 42 जना चाहिँ युवा नेताहरू हुनुहुँदो रहेछ, तर यसको पर्फर्मेन्स हेर्ने हो भने उहाँहरूले फेरि नेतृत्वलाई आरोप आक्षेप लाउने बाहेकको काम उहाँहरूको देखिएन।
हजुर हजुर
भनेपछि युवा नेतालाई केन्द्रीय समितिमा पुर्याएर मात्रै त काम रहन्छ,
हो, सही कुरा हो। यो कस्तो भने तपाईँलाई जस्तो हामीलाई सुरुमा म पहिला 54-55 सालतिर 56 सालतिर कलेजमा पोलिटिक्स गर्दाखेरि चाहिँ नेवी सङ्घमा लागेका या केन्द्रीय समितिभन्दा बाहिर रहेका दाजुहरूको कुरा सुन्दा र अहिले उहाँहरूले गरेको एक्टिभिटिज देख्दा त्यति सन्तुष्टिजनक छैन। तर के चाहिँ सही कुरा हो भने काङ्ग्रेसमा हामीले सुन्ने गर्थ्यौँ, किसुनजीले ताली पड्काउनुहोस् बाबु भन्नुहुन्थ्यो, ताली मिटिङ सिद्धियो भन्नुहुन्थ्यो है। र फेरि गिर्जाबाबुको पालामा गिर्जाबाबुले बोलेपछि सिद्धिहाल्यो भनेर सुनिन्थ्यो। जस्तो त्यो युवाको प्रतिनिधित्व भएपछि होइन, अल्पमत बहुमतको आधारले पेलपाल गरेर पास गर्ने ओर्ने होइन, जबरजस्ती गर्ने त छ, तर विषयवस्तु त उठान त काङ्ग्रेसभित्र राम्रो भएको छ नि त, विषयवस्तुको त माझिएको छ नि त, यो ठिक यो बेठिक भन्ने त हरेक काङ्ग्रेसका क्रियाशीलसम्म पुगेको छ नि त। काङ्ग्रेसले कहिले गलत निर्णय गरेको होला, कहिले ठिक निर्णय गरेको होला, विषयवस्तुको मन्थन राम्रो भएको छ नकुलजी, त्यो युवाहरू भएको कारणले त्यो चाहिँ सत्य हो।
युवाहरू भएका कारण।
तर युवा नेताहरूको जस्तो हिसाबको केन्द्रीय समितिमा उपस्थिति हुनुपर्ने हो, जुन हिसाबको निर्णय प्रक्रियामा उहाँहरूको हस्तक्षेपकारी भूमिका हुनुपर्ने हो चाहिँ, त्यो चाहिँ उहाँहरूलाई अहिले भर्खर म फेरि पछाडि गएँ, अहिले मैले भने नेतृत्वको आफ्नो बलमा, आफ्नो क्षमतामा, आफ्नो दक्षतामा विश्वास नगरी नेतृत्वको यो गुट र ऊ गुटको नाउँमा नेतृत्वको बुई चढेर
तर गुटको फेरो नसमातेर पनि कोही नेता बन्न सक्छ काङ्ग्रेसमा?
म तपाईँलाई भन्छु के अरे चढेर अगाडि बढ्नको लागि कोसिस गर्दा हो। र तपाईँले भनेको गुटको फेरो भनेको कस्तो भने तपाईँ भन्नुहोस्, काङ्ग्रेसमा जुन लक्ष्मण दाईले भने जस्तो 42 जना युवाहरू हैन, 42 जना युवाहरू काङ्ग्रेसको एक ठाउँमा बसेर अब काङ्ग्रेस सुधार्ने हो, यो र त्यो होइन भन्यो भने कोहीको फेरो समाउनु पर्ला नकुलजी? त म बुझिनँ होइन, त्यो अर्को छ।
तर एकलाई अर्कोसँग डर छ, युवा नेताहरूको आफ्नै प्रतिस्पर्धा छ।
मैले भने होइन, तपाईँलाई आन्तरिक प्रतिस्पर्धा हुनु छ। 42 जना युवाले अब हामी काङ्ग्रेस बनाउने हो, अब यो देशमा दुई तिहाई काङ्ग्रेस ल्याउने हो अब आउने निर्वाचनमा। अब काङ्ग्रेसको रोडम्याप यो हो होइन, काङ्ग्रेसले भित्रका विधानका समस्यादेखि लिएर व्यवहारका समस्या यी सच्याउने हो। अब यी समस्याको समाधान गर्ने हो, अब नेपाली काङ्ग्रेस समृद्ध गर्छ, देश बनाउँछ नेपाली काङ्ग्रेस भनेर जाने हो भने न जनताले सम्पूर्ण नेपाली जनताले नि तिनै युवा नेतालाई विश्वास गर्छन्, सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ता क्रियाशील नेता कार्यकर्ताले नि तिनै नेताहरूलाई विश्वास गर्छन्। नगरेको हो नकुल चाहिँ, यो चाहिँ विश्वास गर्छ।
तर किन उहाँहरूले किन गर्न सक्नु?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ अब उहाँहरूले के बुझ्नु, उहाँले मलाई लाग्छ चाहिँ होइन, हनुमानले आफ्नो क्षमता नबुझेको जस्तै उहाँहरूले आफ्नो क्षमता आफ्नो दक्षता बुझिरहनु भएको छैन जस्तो मलाई लाग्छ।
हनुमानकै हालत छ युवा नेताहरूको।
छ।
तपाईँ आफू पनि अब विद्यार्थी राजनीतिबाट भर्खर निवृत्त हुनुभएको छ, भलै नेवी सङ्घको गतिविधिमा यहाँको क्रियाशीलता छ। महाधिवेशनमा जे विधान प्रस्ताव गरिएको छ यो विधान अनुसार गयो भने अहिलेको केन्द्रीय समितिको आकार झन्डै दोब्बर हुने देखिन्छ र निर्वाचित पदहरू त्यहाँ धेरै छन्। अब त झन् धेरै युवाहरूका लागि अवसर काङ्ग्रेसमा देखिन्छ टेक्निकली प्राविधिक रूपमा हेर्दाखेरि, तर त्यसले काङ्ग्रेसलाई सुधार्न सक्छ? अहिले त पार्टीको जे हालत छ यसबाट उठाउन चाहिँ के गर्ने?
जस्तो तपाईँले भने यो चाहिँ नेपाल विद्यार्थी सङ्घमा थोरै क्रियाशील भएको देखिन्छ, त्यो कुरा सत्य हो। के भयो भने पार्टी नेतृत्वले कमिटी बनाइएन, नेवी सङ्घ चाहिँ ग्याप भएको जस्तो देखियो। नेवी सङ्घमा सबै साथीहरू पनि होइन पार्टी नेतृत्वको घर दैलो गएको, अन्त गएको र सडकमा र जनभावना अनुसार र जनताको अपेक्षा, विद्यार्थीको अपेक्षा अनुसार र सामाजिक मुद्दाहरूमा चाहिँ नेपाल विद्यार्थी सङ्घको यो बिचमा ग्याप देखियो। त्यही भएर मैले चाहिँ जब नेपाल विद्यार्थी सङ्घ त होइन, राम लक्ष्मण कामेश्वर कुशेल, लीला ठै, श्याम सुन्दर, राजन गिरी होइन, हामी नि बाँचेको त यहाँ हेर्नुहोस् फुटेकै छ, यहाँ हेर्नुहोस् फुटेकै छ होइन, उमेर सिद्धिसकेको छ, कहिले जेल भन्यो कहिले आन्दोलन भन्यो होइन, सबै कुरा सिद्ध्याएर बनाएको नेपाल विद्यार्थी सङ्घ चाहिँ यी मुद्दाहरूमा बाहिर हुनुहुन्न, चाहे म पदमा हुँ चाहे नहुँ भनेर हामी चाहिँ बाध्यात्मक परिस्थितिमा सडकमा उत्रिरहेको हो। पार्टी नेतृत्वले छिटो नेपाल विद्यार्थी सङ्घको निर्माण गर्नुपर्ने आवश्यकता छ। यो विधान सम्मत हिसाबले, विधान बाहिर गएर होइन, विधान बाहिर गएर नेपाल विद्यार्थी सङ्घ बनाएको खण्डमा त्यो व्यवहारिक रूपले म यहाँ भन्न चाहेँ त्यो राम्रो हुँदैन, त्यसले रिजल्ट राम्रो
भनेको 32 वर्षभन्दा मुनिकै उमेर समूहको नेतृत्व चाहियो,
विधान सम्मत, अब विधान सम्मत नेतृत्व चाहियो। र अर्को कुरा तपाईँले भन्नुभयो यो हाम्रो युवाहरूको उपस्थिति र बढ्ने सम्भावनाको विषयमा चाहिँ के भने त्यो हुन्छ होइन, युवाहरूको जस्तो आकर्षण पनि छ होइन, तर यसलाई व्यवस्थित होइन, अहिले लक्ष्मण घिमिरे दाईको शब्द सापट्टि लिएर आउँदाखेरि व्यवस्थित नगर्न सकेको पनि सत्य हो नि त।
बढ्ने सम्भावना देखिन्छ।
अब चाहिँ कसो भने युवाहरूको केन्द्रीय समितिमा उपस्थितिसँगै यसलाई व्यवस्थित गर्ने, यसलाई मर्यादित बनाउने, यसलाई अनुशासित बनाउने र काङ्ग्रेस चाहिँ नेपाली जनताको जीवन पद्धतिको आवाज उठाउने सङ्गठन बनाउनु चाहिँ हाम्रो दायित्व हो। त्यसको लागि पनि युवाको उपस्थिति बाक्लो हुनु आवश्यक छ।
तर तपाईँहरूले पनि खास प्रयास चाहिँ गरिरहनु भएको छैन कि सबैजना कहीँ न कहीँ हेर्दाखेरि प्रष्ट छुट्याउन मिल्ने गुटमा हुनुहुन्छ, प्रष्ट छुट्याउन मिल्ने नेताहरू हुनुहुन्छ, उहाँहरूकै लागि चाहिँ काम गरे जस्तो, उहाँहरूकै लागि क्रियाशील भए जस्तो सबै युवा नेताहरूको।
जस्तो तपाईँलाई म भन्छु के हो भने एकदम नकुलजी, एकदम म प्रश्न भन्छु, मलाई प्रश्न वक्ता पनि भन्छु।
हो, तपाईँ प्रष्ट कुरा गर्ने मान्छे प्रष्टै भन्नुहोस्।
कस्तो भने नेपाल विद्यार्थी नेपाली काङ्ग्रेसभित्र चुनावमा प्रतिस्पर्धा गर्दा योलाई भोट हाल्यो, उसलाई भोट हाल्यो, योसँग लाग्यो, स्वाभाविक लाग्नै पर्यो नि। लोकतन्त्रमा प्रतिस्पर्धा लाग्नु पर्यो।
तर स्वाभाविक प्रतिस्पर्धा भयो।
लोकतन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेस होइन चुनावमा उठ्दा जस्तो तपाईँ भन्नुहोस्, पार्टीको महाधिवेशनमा नकुलजी र म प्रतिस्पर्धा गऱ्यौँ होइन, अर्को हाम्रो एकजना साथीले पनि प्रतिस्पर्धा गर्नुभयो, साथ भोटहरूलाई कसैले तपाईँलाई भोट हाल्छन्, कसैले उहाँलाई, कसैले उहाँ मलाई हाल्छन् होइन। त्यो भोट हालेकै आधारमा सङ्गठनमा चाहिँ पुरस्कृत र दण्डित गर्ने परम्पराको विकास भयो नि, त्यो चाहिँ गलत हो नकुलजी। भोट हाल्नु त पाउनु पर्छ, हाम्रो त सुन्दर पक्षै त्यही हो नि त लोकतन्त्रको। हामीले त आफूलाई हो त्यो चाहिँ कस्तो भने जस्तो मलाई भोट हालेको मान्छेले तपाईँ जित्नुभयो भने मलाई भोट हालेको मान्छेले चाहिँ तपाईँ जितिसकेपछि उसको भविष्य चाहिँ योग्यतामा निर्धारण गरौँ न, प्रतिस्पर्धामा निर्धारण गरौँ यो, र त्यसलाई चाहिँ मर्यादित बनाउँ, त्यसलाई चाहिँ कोड अफ कन्डक्टभित्र हाल्नु न।
तर जसले आफूलाई भोट हालेन उसलाई सिद्ध्याउनु।
तपाईँ जो नेतृत्वमा आए पनि योग्य व्यक्ति, सक्षम व्यक्ति, जो चाहिँ पुरस्कृत गर्नुपर्ने व्यक्ति चाहिँ भिक्टिम नहोस् न काङ्ग्रेसभित्र, त्यो चाहिँ हो।
त्यसो भने यसो भनौँ, जे प्रतिस्पर्धाको हामी लोकतान्त्रिक सौन्दर्यको रूपमा व्याख्या गरिरहेछौँ त्यो चाहिँ अस्वस्थ भयो काङ्ग्रेसमा।
हो व्याख्या गर्छौँ, अस्वस्थ होइन, त्यसलाई प्रतिस्पर्धालाई नै काङ्ग्रेसले चाहिँ त्यसलाई गलत रूपले व्याख्या गर्यो काङ्ग्रेस नेतृत्वले नै। र काङ्ग्रेस नेतृत्व त हनुमान उत्पादन गर्ने छ। गणेश मान्जीले हामी गर्वका साथ भन्दैनौँ, गणेश मान्जी राजाको ले मिटिङमा बोलाउनु भयो, गणेश मान्जीले चाहिँ महाराज को नेता बनाउने त्यो तपाईँले छान्ने होइन, हामीले छान्ने हो भन्नुभयो होइन, दरबारमा श्री तीन महाराजको अगाडि होइन। बीपी कोइरालाले अब हिसाब किताब जनताले गर्छन्, तिमीहरूले गर्ने होइन भनेर भन्नुभयो। यी कुराहरू हामी भाषण गर्छौँ, लेख्छौँ, बीपीको फोटोमा माल्यार्पण गर्छौँ, गणेश मान्जीकोमा माल्यार्पण गर्छौँ, किशुनजीकोमा माल्यार्पण गर्छौँ। हामी व्यवहारिक रूपले चाहिँ हामीले चाहिँ विषयवस्तुको गलत अर्थ नलाओस्, तिनै सामन्तहरूकै कुरो चाहिँ सिक्ने, हाम्रा नेताहरूको कुरा चाहिँ बिर्सिने गर्दा चाहिँ नेपाली काङ्ग्रेस फुल्दैन, फक्रिँदैन
त काङ्ग्रेसको बारेमा चर्चा गर्दा के सुनिन्छ भने अहिले तपाईँले भनेकै कुरामा त्यसले थप बल पुर्याउँछ कि काङ्ग्रेस मात्रै भएर बाँच्न चाहिँ गाह्रो हुने भयो पार्टीभित्र,
होइन। काङ्ग्रेस भएर त्यो बाँच्नु पर्छ, हामी कोसिसमा छौँ, बाँचिन्छ होइन।
कोही नेताको, कोही गुटको, कोही उपगुटको।
काङ्ग्रेस सुन्नुहोस् न
अझ तपाईँकै नेताहरूले भन्नुहुन्छ गुटले होइन गिरोहले चलाइरहेछ भने, अब गिरोहको सदस्य भएर कहिलेसम्म
सुन्नु, गुटले म तपाईँलाई भन्छु, नेताहरूले गुटले होइन, गिरोहले होइन, काङ्ग्रेसभित्र यस्तो धेरै कुराहरू आएको छ विगतदेखि अहिलेसम्म आएको छ, तर तपाईँलाई ढुक्क भएर गर्छु, अब नेपाली काङ्ग्रेस मात्रै भएर बाँच्न सक्ने र नेतृत्वमा इस्टाब्लिस हुन सक्ने काङ्ग्रेस बनाउनुपर्छ। त्यसको लागि हो हामी काङ्ग्रेस भएको न त हो त।
के गरेर बनाउनुहुन्छ त?
त्यो म त्यही तपाईँलाई भन्छु, यी कुराहरूको मैले भनिहालेँ नि, हिजोको दिनमा मैले किसुनजी बीपीको कुरा गर्दै गिर्जाबाबुको केन्द्रीय समितिदेखि अहिलेसम्म आउँदाको जुन विकास भएको छ नि, त्यो पक्ष विपक्ष हुने, त्यसमा भोटिङ गर्नुपर्ने, नोट अफ डिसेन्टसम्म काङ्ग्रेसमा लेख्ने होइन, जुन आएको छ नि, जबरजस्ती कसैले पास गरेको कुरा नस्वीकार्ने, हामी मान्दैनौँ है भन्ने बाहिर जुन त्यो प्र्याक्टिस भएको छ नि, अब बिस्तारै के हुन्छ भने त्यसको नेतृत्व चाहिँ हामीले गर्छौँ।
सूत्र के हो त? ल यो गर्छु भन्नु।
काङ्ग्रेस विधिसम्मत चल्नुपर्छ, विधानसम्मत चल्नुपर्छ,
14औं महाधिवेशनमा तपाईँले भनेको कुरा पुरा हुनलाई युवाहरूको एउटा छुट्टै टिम बन्नुपर्छ,
चल्नुपर्छ बन्द होइन, युवाहरू पनि जानुपर्छ। काङ्ग्रेस युवाको नि हो, वृद्धको नि हो, पहाडको, हिमालको, तराईको, सबैको हो काङ्ग्रेस होइन। काङ्ग्रेसमा यो कसैलाई निषेध, कसैलाई ऊ होइन, महिलाको नि हो, पुरुषको नि हो, सबैको हो काङ्ग्रेस होइन। तर कसो भने विचारका हिसाबले त्यस्ता विचारका मान्छेहरू जो काङ्ग्रेसको हित चाहन्छ, जो काङ्ग्रेस चाहिँ समुन्नत भएको, काङ्ग्रेसले नेतृत्व गरेको सक्षम काङ्ग्रेस चाहन्छ, त्यो काङ्ग्रेस बनाउने अभियानमा जो जो लाग्छ त्यस्ता व्यक्तिहरूलाई नेतृत्वमा काङ्ग्रेसका नेता कार्यकर्ता, महाधिवेशन महासमितिका नेता कार्यकर्ताले त्यस्ता व्यक्तिहरूलाई नेतृत्वमा पुर्याउँछन्। र अर्को कुरा म के भन्छु भने नकुलजी, जस्तो अहिले जति जस्तो तपाईँ भने 46 साल पछि आउँदै गर्दा काङ्ग्रेस चाहिँ जुन हिसाबले तल तल घटेको छ नि पपुलारिटी, काङ्ग्रेसको नेतृत्वलाई उ गर्नेदेखि लिएर हरेक कुरा काङ्ग्रेसको जनमत खस्केको अवस्थामा चाहिँ के हो भने त्यो सुधार्नुपर्ने आवश्यकता छ नि त।
जनमत खस्किएको छ भनौँ न।
त्यो सुधार्ने विधि भनेको पनि नेपाली काङ्ग्रेसै भएर चल्दाखेरि त्यो नेतृत्वमा पुगेको र नेपाली काङ्ग्रेसकै जनताको जीवन पद्धतिसँग नेपाली काङ्ग्रेस जो व्यक्तिले जोड्न सक्छ, जो नेताले जोड्न सक्छ, त्यो व्यक्ति, त्यो नेता नै नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सक्छ, नत्र नेपाली काङ्ग्रेसको रिभाइभ हुने सम्भावना कमजोर भने सम्भावना नै कम हुँदै गइरहेको अवस्था देखिन्छ। त्यो
महाधिवेशनको मिति नै तोक्न बाँकी छ, तर नेताहरूले आफूलाई प्रतिस्पर्धीको रूपमा देखाउन थालिसक्नुभयो। गुटगत प्रतिस्पर्धा हिजो जे भयो लगभग त्यसको निरन्तरताको छाटकाट पनि देखिन्छ। अहिलेकै नेताहरूबाट नेपाली काङ्ग्रेस तपाईँले भने जस्तो सम्भव छ?
होइन, नेता व्यक्ति परिवर्तन भएर मात्रै भएन, अब विचारै परिवर्तन हुनु पर्यो। काङ्ग्रेसको बारेमा चाहिँ सबै नेताहरूले बसेरै चाहिँ या सबै युवाहरू या हामी केन्द्रीय समितिमा बाहिर भएका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले चाहिँ यो कुराको बहस उठाउनु पर्ने आवश्यकता छ।
व्यक्ति मात्रै फेरेर हुँदैन।
हामी व्यक्ति मात्रै फेरेर हुँदैन। यो कुरालाई चाहिँ कस्तो भने काङ्ग्रेस पहिलो नेपाली काङ्ग्रेसको विचार चाहिँ जीवन पद्धतिमा नेतृत्वले र हामीले लागू गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। नेपाली काङ्ग्रेसको कुरा चाहिँ जीवन पद्धतिमा जबसम्म लागू गर्न सकिँदैन, जबसम्म चाहिँ गफमा भाषण गरेर मात्रै, तर्क गरेर मात्रै र जीवन पद्धति त्यो कुरा चाहिँ किताबमा मात्रै लेखेर र बीपीको फोटोमा माल्यार्पण गरेर गणेश मान्छे, किसुनजी, गिर्जाबाबु, सुशील दाई लगायत धेरै नेताहरूको, धेरै शहीदहरूको फोटोमा माल्यार्पण गरेर मात्र काङ्ग्रेस बन्दैन। काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेस र जीवन पद्धति नै जोड्नुपर्छ,
त्यो भनेको नेताहरूको जीवन पद्धति प्रजातान्त्रिक हुन पर्यो, समाजवादी हुनु पर्यो।
पर्यो, हुनु पर्यो।
तर आज काङ्ग्रेसका अधिकांश नेताहरूको जुन सम्भ्रान्त जीवनशैली छ, धेरै काङ्ग्रेसका नेताहरूलाई भ्रष्टाचारको आरोप छ, कतिपय प्रमाणित नभएका भए पनि समाजले चाहिँ यसले गरेकै हुनुपर्छ भन्ने खालको मान्यता छ।
हो, त्यो
यसका विरुद्ध पार्टीभित्र अभियान सुरु हुन्छ, लडाइँ सुरु हुन्छ कि यो गर्नुपर्छ भन्दा भन्दै आफै सुध्रिने हो
यो सबै होइन गर्नुपर्छ, यो सबै कुरा सुरु हुन्छ, यो सबै कुरा सुरु हुन्छ। र तपाईँले भनेको जस्तो पार्टी नेतृत्व नेताहरूले नै भन्नुभयो नि, यो चाहिँ गुटले मात्र होइन, के अरे
बिरुवाले?
गिरोहले काङ्ग्रेस चलाएको छ भन्नेदेखि लिएर काङ्ग्रेसभित्रको पक्ष विपक्षदेखि लिएर होइन, यहाँभित्रको अस्वस्थ प्रतिस्पर्धादेखि लिएर यी सबै कुराहरू काङ्ग्रेसको छ नि। यी कुरा सबै कुराहरू सुधार्नुपर्छ, यो सुध्रिन्छ, यो आवाज अब बिस्तारै उठ्छ। तपाईँलाई भन्छु, त्यो आवाज कसैले नउठाए मैले उठाउँछु, मैले नउठाए अर्को साथीले उठाउँछ, अर्को साथी। यो आवाज काङ्ग्रेसभित्रको हामी जस्तो युवा काङ्ग्रेसको, युथ काङ्ग्रेसको चाहिँ यो एकदम गर्नुपर्छ, नेतृत्व यो विषयमा गर्नुपर्छ भनेर यो धेरै ठाउँमा बहस चल्यो, धेरै ठाउँमा।
तपाईँहरू यसरी सुधार गर्छु भन्नुभएको छ, पार्टीका नेताहरू चाहिँ अन्तरिम समितिहरू कति कति प्रतिशत भाग लाउने भन्ने मिटिङमा दिनरात हुनुहुन्छ, सहमति भइरहेछ।
त्यही त गलत कुरा भयो त। नखोजे तपाईँलाई म भन्छु, मानौ हामी कस्तो कुरा गर्छौँ भने हामीले लोकतन्त्रमा जस्तो कोही व्यक्तिले काङ्ग्रेसको झन्डा नि बोक्दैन, एमाले भने नेकपाको नि बोल्दैन, नेपालमा जति दल छन् ती दलका कुनै दलको झन्डा बोक्दैन, ऊ नागरिक हो कि होइन? ऊ नागरिक हो नि। मानौ म काङ्ग्रेसको, म कुनै गुटको सदस्य बन्दैन, म काङ्ग्रेस हो कि होइन? जस्तो तपाईँले कुनै गुटको सदस्य नबनिकन चाहिँ काङ्ग्रेस हुनै नपाउने कुराको विकास गरेको छ भने अनि काङ्ग्रेस बलियो हुन्छ त? यो कुरा त भत्काउनु पर्छ नखोजे। योग्यताको आधारमा, क्षमताको आधारमा।
त्यो घन कसले उठाउने? भत्काउनु त पर्छ, भत्काउनु त पर्छ, घन कसले उठाउँछ?
हजुर, घन हामी उठाउँछौँ, हेर्दैछौँ, हामी अहिले बाहिर छौँ, भारतीय होइन, किन नसक्नु, हामी सक्दैनौँ नखोज्नु।
तपाईँहरू बाहिर निस्किन सक्नुहुन्छ यो परम्परागत गुटको घेराबाट?
तपाईँलाई भन्छु, 62-63 सालको आन्दोलनमा हामी सँगै हिँड्ने साथीहरू मरेको होइन, हामी झुक्केर बाँचेको होइन नकुलजी।
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ छैन भन्न सक्नुहुन्छ त? गुट छोड्नलाई त त्यो भन्नु पर्यो।
किन सक्दिनँ म? काङ्ग्रेस ठुलो हो त, राष्ट्रभन्दा काङ्ग्रेस ठुलो होइन, काङ्ग्रेसभन्दा गुट ठुलो हो, काङ्ग्रेसभन्दा गुट ठुलो हो नकुलजी।
भनेको सबै गुट छोडेर अब काङ्ग्रेस बनाउने अभियानमा कुन्दन राज काफ्ले लाग्यो।
काङ्ग्रेस बनाउनु पर्छ, लाग्छ। यो चाहिँ काङ्ग्रेसलाई अब रिभाइभ नगरिकन सबैको पास तपाईँ भन्नुहुन्छ दासमा फलान दाई म हजुरकै हो भनेर हात जोडेर साष्टाङ्ग गरेर घर दैलो हिँड्नेका नेता व्यक्ति चाहिँ नेतृत्वमा पुग्यो भने नेकपासँग लड्न खोज्छ, नेकपाको सत्ता खोसेर लिन सक्छ नकुलजी। नेकपाको सत्ता खोसेर लिनु पर्यो नि। आज हेर्नु हरेक ठाउँमा नेकपाको दादागिरी छ। हेर्नुहोस्, जङ्गलमा विप्लव छ, त्यसले नि काङ्ग्रेसलाई सताउँछ, सत्तामा नेकपा छ त्यसले नि काङ्ग्रेसलाई ठोक्छ। र काङ्ग्रेसका हाम्रा नेताहरू चाहिँ साष्टाङ्ग गर्ने हात जोड्नेलाई चाहिँ नेतृत्वमा लान खोज्यो। अनि त्यस्तो दास मनोवृत्तिको मान्छे नेतृत्वमा पुगेर नेकपासँग लड्न, जनताको उन्मुक्ति गर्न, समृद्ध नेपाल बनाउन सक्छ नकुलजी। त्यही भएर काङ्ग्रेसले नेतृत्व गर्नको लागि यी विरुद्ध लाग्नुपर्छ,
तपाईँकै भाषामा काङ्ग्रेसभित्र दास उन्मूलन हुन्छ अब
गर्नुपर्छ।
कति समय लाग्छ?
समय त अब नकुलजी ज्योतिषशास्त्र पढेको छैन मैले, हामी त्यो अभियानमा अगाडि बढ्यौँ
तर आन्दोलनको उद्घोष गर्दै गर्दाखेरि लक्ष्य चाहिँ यो समयसम्म प्राप्त हुन्छ भन्ने एउटा 14औं महाधिवेशन त्यसको एउटा मानक हुन सक्छ।
होइन। त्यो चाहिँ हामी हो माध्यम हुन सक्छ। हामी 77 जिल्लामा युवा भेला गर्दैछौँ। अब तपाईँलाई नकुलजी, अब तपाईँले जिज्ञासा राख्नुभयो, हामी त्यहाँ जागरण ल्याउने कोसिस गर्छौँ, हामी बिस्तारै गरिरहन्छौँ। यो कस्तो भने एकैचोटि नहोला होइन, तर यो कुरा तपाईँलाई म भन्छु नकुलजी, अब चाहिँ 2-3 वर्षभित्र, 4 वर्षभित्र यो कुरा काङ्ग्रेसमा आउँछ र गर्नुपर्छ। सबै कार्यकर्ताले गलत कुरालाई चाहिँ गलत हो भन्न सक्ने कार्यकर्ता काङ्ग्रेसमा उत्पादन गर्नै पर्छ र गुटलाई भन्दा नि व्यक्तिलाई भन्दा नि काङ्ग्रेसले चाहिँ सिद्धान्तलाई, काङ्ग्रेसको पार्टीलाई, काङ्ग्रेसको विचारलाई प्रधान मान्नै पर्छ र हामीले गुट निर्माण गर्नुभन्दा नि काङ्ग्रेस निर्माण गर्ने अभियानमा लाग्नै पर्छ, न त हामी नेकपासँग लड्न सक्दैन। तपाईँ भन्नुहोस्, अस्ति नै पार्टीको कान्तिपुरमा न्युज पनि आएको थियो, विप्लवलाई चाहिँ एउटा मन्त्री नै दिने अनि महासचिव नै बनाउने भन्ने आएको थियो। ल हेर्नुहोस्, अब अस्ति नै कम्युनिस्टहरू दुईटाले नाटक गरे होइन, अनि नाटक गरेर फेरि मिले, हामी कम्युनिस्ट एकता समृद्धि ल्याउँछौँ भनेर फेरि काङ्ग्रेसलाई डन्डा लायो, नेपाली जनतालाई डन्डा लायो। हेर्नुहोस्, जातीय उन्मुक्तिको नारा दिने कम्युनिस्टहरू अहिले जातीय सङ्गठनहरू सबै सडकमा छन् नि त, अहिले कम्युनिस्टकै सत्ता छ नि त। यसरी सधैँभरि जनतालाई गुमराहमा राख्ने कम्युनिस्टसँग फेरि अब हामी विप्लव नै एकता भयो भनेर फेरि 5 वर्ष जितिहाल्छन्। हेर्नुहोस्, जनतालाई बलियो सुन्न, त्यो सबै कम्युनिस्टसँग लड्न सक्ने काङ्ग्रेसको स्थापना इस्टाब्लिस गर्न आवश्यकता छैन
भनेपछि बलियो काङ्ग्रेस बनाउन चाहनुहुन्छ। हामी बहसको अन्तिममा छौँ। गणतन्त्रका लागि लडेका विद्यार्थी नेताहरूको नाम लिँदा कुन्दन राज काफ्लेको नाम पनि अगाडि आउँछ। गणतन्त्रको माया लाग्छ होइन, तर पार्टीभित्रै राजतन्त्र चाहिन्छ भन्ने नेताहरू देख्दा के लाग्छ?
लाग्छ होइन। त्यो उहाँहरूले चाहिँ कस्तो भने व्यक्तिगत विचार हो भन्नुहुन्छ होइन, त्यस्तो गलत कुरा नभनिदिँदा राम्रो हुन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा काङ्ग्रेसभित्रै दह्रो मत छ भन्छन्, त्यो मतलाई जोगाउने कि छोडेर हिँड्ने?
त्यो गलत हो। काङ्ग्रेसभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेसले निर्माण गरेको संविधानमा काङ्ग्रेसभित्र गर्व छ, त्यो गलत कुरा हो।
तपाईँका नेताहरू कहिले हिन्दू राष्ट्र चाहिन्छ भन्छन्, कहिले राजतन्त्र फकाउनुपर्छ भन्छन्, कहिले सङ्घीयता चाहिँदैन भन्छन्।
व्यक्तिगत होइन, कहिले कहिले भन्छन्, सधैँ भनेका छन् त नकुलजी,
तर जसले भनिरहेछन् उनीहरू पार्टीको निर्णायक तहमा पनि छन्।
होइन बुझ्यो त, सधैँ भनिरहेछन् त होइन, किन गर्दैनौ?
तपाईँहरू विरोध गर्नुहुन्न नि त।
विरोध गर्ने त तरिका हुन्छ नि नकुलजी, हामीले सम्बन्धित ठाउँमा विरोध गरिरहेका छौँ,
त्यसो भए जसका लागि तपाईँहरू लड्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, योबाट काङ्ग्रेस पछाडि हट्दैन कि तपाईँहरू खबरदारी गर्नुहुन्छ?
हट्दैन, गर्छौँ। खबरदारी मात्रै होइन नकुलजी, कस्तो भने 62-63 सालको आन्दोलनबाट उपलब्धि कुराहरू यो काङ्ग्रेसको ल्याएको आन्दोलन, काङ्ग्रेसको नेतृत्वमा ल्याएको उपलब्धि हो र संविधान काङ्ग्रेसको नेतृत्वमा जारी भएको। त्यो भएर सङ्घीयता सम्बन्धी 62-63 सालको आन्दोलन सम्बन्धी र संविधान सम्बन्धी अहिले निर्माण भएको संविधानको विषयमा नेपाली काङ्ग्रेसलाई गर्व छ, त्यसको सुरक्षार्थ हामी लड्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नकुलजी।
दर्शकवृन्द, खास गरी नेपाली काङ्ग्रेसभित्र युवा नेतृत्वको सम्भावना के छ, युवाहरूलाई अवसर चुनौती के छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र काङ्ग्रेसको त्यसप्रतिको प्रतिबद्धताको स्तरमा कमी आएको छ कि छैन, यो विषयमा केन्द्रित रहेर आज हामीले नेपाली काङ्ग्रेसका युवा नेता कुन्दन राज काफ्लेसँग यो बहसमा कुराकानी गर्यौं। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन HD, हेर्दै गर्नुहोला। नमस्कार।